यदि तपाईलाई कुनै पनि कुरामा चंगाईको खाँचो छ भने यो भिडियो तपाईको लागि। जब येशू मानिसहरूलाई सिकाइरहनु भएको थियो, त्यति नै बेला एकजना सभाघरको शासक आइपुग्यो। उहाँको खुट्टामा ढोक गर्यो र भन्यो, मेरी सानी छोरी मरी, तर तपाईले त्यसमाथि तपाईको हात राखिदिनुभयो भने ऊ फेरि बाँच्नेछ। येशू तुरुन्तै उठ्नुभयो र चेलाहरूसँग त्यसको घरतिर लाग्नुभयो। बाटैमा एकजना स्त्री जसलाई 12 वर्षदेखि रगत बग्ने रोग थियो, भिडलाई उछिनेर चुपचाप येशूको वस्त्रको छेउ छोइन् र सोचिन्, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको हुनेछु। येशूले फर्केर हेर्नुभयो र मुस्कानसहित भन्नुभयो, छोरी, साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो क्षणमै ऊ पूर्ण रूपमा निको भइन्। त्यसपछि येशू शासकको घर पुग्नुभयो, जहाँ बाँसुरी बजाउनेहरू र रुँदै गरेका मानिसहरूको भिड थियो। उहाँले भन्नुभयो, ठिटी मरेकी छैन, ऊ त सुतिरहेकी हो। सबैले उहाँको हाँसो गरे, तर येशूले सबैलाई बाहिर निकालेर भित्र पसेर ठिटीको हात समात्नुभयो अनि ऊ तुरुन्तै उठिन्। यस अद्भुत चमत्कारको खबर सारा देशभर फैलियो। मुख्य सन्देशहरू। 1. विश्वास चमत्कारको कुञ्जी हो। 2. लाज र डर छोडेर विश्वासको साहस लिनुपर्छ। 3. येशू मृत्युमा पनि अधिकार राख्नुहुन्छ। अन्त्यमा तपाईलाई लागेको कुरा कमेन्टमा लेख्न नभुल्नुहोला है त।